तपाईँको बिहान पानी सिमसिम घरि पर्ने घरि रहने जस्तो गरेर पनि अलिकति कम भएको थियो हाम्रो श्रमदाताहरू।
हजुर हजुर।
अरू रेगुलर सेटिङ गर्ने कामहरू भइरहेछ।
कति नै लाग्छ र त्यो हाल्दा। अहिले पानी प्रशस्त आइरहेको छ। तपाईँको पानीको मिटर ट्याङ्कीहरू सब फुल भएर मिटर निभाउनु पर्छ।
ए हो र?
पानी होस् एकदम पावरले आइरहेको छ। मेरो माग पुरा भयो, मेरो अध्यक्षलाई एकदम खुसी लागेको छ। अझसम्म त धेरै खुसी लागेको छ।
र यति ठुलै त पानी पर्दैन होला नि जस्तो लाग्छ, तर सिजनै पानी पर्नेछ, पर्दैन भनौँ भने है।
हजुर।
अब केही भन्नु पाइँदैन है। अनि 5000
ओहो।
सानो नानीहरूलाई गाडी भाडा।
दर्शक महानुभावहरू, अहिले यहाँ डोजरले यहाँ बाटोको यो भनौँ न केही अवरोधहरूलाई हटाउने काम गरिरहेको छ। यो विशेष गरी अस्ति ढलाई गर्दा राखिएको यो जुन सिमेन्टहरू त्यो मसला बनाउँदा जुन जाम भएको हुन्छ त्यसलाई हटाउने काम गर्दैछ। र सम्भवतः आज साँझमा यहाँनिर जुन आज ढलाई हुनेछ, केही भनौँ न सेटिङ गरेको जति एरिया छ त्यसको चाहिँ पक्कै पनि यहाँ ढलाई हुनेछ दर्शक महानुभावहरू, त्यसैको तयारी भइरहेको छ।
तल तल गुरुबा तल।
र दर्शक महानुभावहरू, अब यो बेलुका गर्ने कुरा थियो। अब यो आज नारायण पथको ड्रेन यो जति सेटिङहरू भएको छ यो बेलुका हुन्छ कि हुँदैन त, यो विषयमा म तपाईँलाई जानकारी दिन लागेको छु। यहाँ सेटिङको काम त करिब करिब सके जस्तो छ। हाम्रो त्रिलोचनजी हुनुहुन्छ यहाँ। त्रिलोचनजी, के छ यो हाम्रो अहिले काम हुन्छ कि हुँदैन अब?
अब यो सेटिङको काम मात्रै आज चाहिँ हुने भयो।
ए हजुर
सेटिङको काम तलदेखि खोलेर होइन आज यहाँ माथिसम्म ल्याइसक्नु भएको छ होइन।
हजुर
अनि अब यो चाहिँ अलिकति यो पानी पर्छ भनेर यो यता सफा गर्ने काम भयो।
हजुर।
सेटिङ आज त खनेको ठाउँसम्म लगाइसक्यो भने भोलि यो काम भइहाल्छ।
अँ
पानी पऱ्यो भने चाहिँ यहाँ अब हाम्रो दक्ष हाम्रो अरू साथीहरूले भन्नुहुँदैछ यो हाम्रो यो तपाईँको साइडको मात्रै ढलाइ हुने भयो क्या, पछि मुनिको त नहुने भन्ने कुरो छ भोलि।
अँ।
तर पानी परेन भने चाहिँ मुनिकै हुन्छ भन्ने कुरो छ।
ए अहिले बेलुका गर्ने कुरा थियो नि, यो नहुने हो?
ढलाइ अब मुनिको नहुने भयो होइन। अब अलिकति आज तपाईँको बिहान पानी सिमसिम घरि पर्ने घरि रहने जस्तो गरेर पनि अलिकति कम भएको थियो हाम्रो श्रमदाताहरू।
ए हजुर हजुर
अरू रेगुलर सेटिङ गर्ने कामहरू भइरहेछ।
हजुर।
भोलि अब यही रफ्तारमा काम भएन हामीले यो चोकलाई काटेर हामी माथि जान्छौँ।
ए भोलि चाहिँ?
हजुर, अब यो तपाईँको यो अब भोलि एक दिन भइगयो, तसोमा 3 दिनभित्र चाहिँ यो सकिन्छ।
हजुर हजुर।
धेरैमा भनेको 4 दिन हो र 3 दिनमा सकिनु पर्ने हो यो काम होइन।
भनेको माथिसम्मै जोडिन्छ त्यो पहिले हामीले गरेको क्या त माथि स्वस्तिक चोकबाट तल।
हजुर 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 माथिको हजुर हजुर। होइन भने त यहाँ तपाईँको यहाँदेखि त देखिहाल्छ तै माथि हो, आधीसम्म आइसकेको छ माथि पनि होइन, आइसकेको छ।
हजुर। अँ त्यहाँ आदेश त आएको छ हो।
अनि अब यहाँदेखि त तपाईँको
कन्टिन्यू काम हो भने 3 दिनमा सकिन्छ भन्नु खोज्नुभयो।
हजुर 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 एक दिन बिराउँदै हाम्रो जुन काम भइरहेछ त्यो सुई भएर पानीहरूले चाहिँ अवरोध गरेन भने सकिहाल्छ यो काम।
हजुर। ओहो भनेपछि
ए तपाईँको अब सेटिङ यहाँसम्म माथि आइसकिरहेको छ होइन।
हजुर। ए ल हुन्छ त्रिलोचनजी। हजुर पक्कै पनि सेटिङको काम चाहिँ यहाँ माथिसम्मै जति आज यो माथि। ओहो ल यहाँ झऱ्यो काठ। सेटिङको यहाँ धमाधम हाम्रो प्रेमजीहरू हुनुहुन्छ यहाँ, प्रेमजीहरूले काम गरिराख्नु भएको छ। यता हाम्रो स्थानीय दाजु नमस्कार। नमस्कार। ल कामको निरन्तर तपाईँहरूले अनुगमन गरिराख्नु भएको छ,
हजुर हजुर
हेरिराख्नु भएको छ। हाम्रो यहाँ निर्माण समिति उपभोक्ता समिति अध्यक्षज्यू यहीँ हुनुहुन्छ, राम गुरुङ।
राम गुरु।
हजुर
यो हाम्रो हेर्नु न, यी अहिले अकस मैलो दैलो हुँदैछ, अलिक डर डर लाग्दैछ हजुर।
हजुर हजुर। ओहो हजुर।
हाम्रो ऊ तल सेट भएको त भइगयो, त्यो हाम्रो केही हुँदैन।
अँ
यो आज यो फर्मा लगाएको चाहिँ अब यसो माटो बलुवा हुल्छ कि भन्ने अलिकति तरास पस्यो हजुर। तरास पसेर यहाँ अलि तराई तराई भएर आकाशतिर हेर्दैछु। अब हे भगवान् सुनिया पारङ रक्षा गरिदेऊ बुद्ध भगवान् भन्छु, खै अब रक्षा गर्नुहुन्छ भगवान्।
हजुर। अँ हजुर। आज पानी नपरिदियोस् भन्ने कामना।
कामना हाम्रो, हामी अब मानवको भगवान्लाई प्रार्थना त गर्नै पर्छ नि, ईश्वर भगवान्लाई त अब नसम्झी त अब हुँदैन।
हजुर हजुर। अँ हो हो। अँ
त्यसो र हजुर यहाँ अब अलिक दिन नपरिदियो त हाम्रो माथि ठोक्की पो हाल्थ्यो हजुर, ठोक्किहाल्थ्यो।
हजुर
अनि नारायण टोलवासी त अनि त्यहाँदेखि त एकदम खुसी। अब उँधो त हाम्रो जैन भइगयो, अब केही छैन।
हजुर। भनेपछि आज एक रात चाहिँ पानी रोकियोस् भन्ने हो तपाईँहरूलाई।
एक रात अब वर्षकै अब यो माथि पुर्याउनेसम्म अलि आइहाल्यो भने पनि सानोतिनो आओस्, सानोतिनो आयो भने त हाम्रो यहाँ सिमन्टीमा भिजाउनु नि परेन।
हजुर। अँ हो हो।
यता पनि यो आयो, यो अब अहिले यो ऊ कसेकोलाई त्यसलाई ऊ बाधा क्षति पनि पुर्याउँदैन।
हजुर।
अस्तिको जस्तो त्यो ठुलो आयो भने त अलिकति डर मर्दो छ नि हो हजुर, त्यसो भएर अलिक डर लाग्छ।
अँ हो।
त्यसो भएर नआइदियोस् है परमेश्वरा भनेको कति नै लाग्छ र त्यो हाल्दा।
हजुर।
अहिले पानी पर्छ जस्तो आइरहेको छ, तपाईँको पानीको मिटर ट्याङ्कीहरू सब फुल भएर मिटर निभाउनु पर्छ।
ए हो र?
पानी होस् एकदम पावरले आइरहेको छ
है।
हजुर
हजुर, पानी एकदम दिन बिराएर आउँछ, तर एकदम राम्रो फुल आइरहेको छ पानी।
हजुर।
अनि त्यसो भएर त्यो पानी पर्छ जस्तो भिजाउँदा के भयो, बाहिर जति भइहाल्छ नि भिजाइहालिन्छ नि।
दाजु अब निकै अगाडि बढ्यो काम है, आधी
धेरै बढ्यो नि हजुर। अब यहाँ आधीमा धेर जसो आइपुग्यो हजुर यहाँ। अब यो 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 भोलि सक्यो भने धेर जसो सक्छ, अब ऊ अलिक थोर रहन्छ।
हजुर अझै धेरै आयो होइन है।
अब यहाँदेखि यहाँ थोर हो, त्यहाँदेखि उँभो त अलिक धेर छैन, धेर छैन हजुर।
हजुर
अब धेर जस्तो चाहिँ भोलि यति सक्यो भने धेर जस्तो सकियो हजुर।
तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अब यति छिटो काम हुन्छ जस्तो लागेको थियो?
यति छिटो काम हुन्छ जस्तो त मलाई म अब 3 वर्ष श्रमदाता गरेको कि, 3 वर्ष श्रमदाता गरेको मान्छे मलाई त हुन्छ विश्वास, एकदम 100% विश्वास थियो कि।
ए तपाईँ विश्वास थियो?
तर एक दिन पानीले चाहिँ डिस्टर्ब गर्यो नि, त्यो पानीले डिस्टर्ब गर्दाखेरि अलिकति हाम्रो काम लस भयो।
हजुर।
किनभने अब दोहोऱ्या काम दोहोरो पऱ्यो नि त, दोहोरो पर्दा लस भयो। नभएदेखि त ए ऊ माथि पुग्थ्यो नि, नभए त।
अब त
अब त
धेरै गइसक्यो।
आधीमा केही मात्रामा धेरै भइसक्यो, यतै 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 धेर भयो हो कि, अलि उँभो अलिक थोरै थोरै कम छ।
हजुर
अब त यहाँ कुलाले मिथे भने जस्तै सकिन्छ जस्तो आँट लाग्छ, आँट आइसक्यो अब।
है। हजुर
तर मौसमले चाहिँ परमेश्वर साथ दियोस्, केही छैन।
त्यो भन्नुहुन्छ
हाम्रो मेयर साहबले अब आँटेर हाम्रो वार्ड अध्यक्षज्यू मेयर साहब लागि पर्नु भएको छ। हाम्रो वार्ड अध्यक्षज्यू पनि आएको आएकै छ नि, भनेको भनेकै छ यार।
है।
अब
अब भर्खरै आउनु भएको थियो होइन?
मलाई अस्तिको दिन लु मामा, मलाई मामा भन्नुहुन्छ क्या, मामाले यहाँ हेर्दै गर्नु, मेरो उता अर्को काम पनि परेको छ, तपाईँले यहाँ यसो विचार गर्दै गर्नु गर्दै गर्नु है मामा भनेर जानुभयो हो।
हजुर
त्यसरी राम्रो हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू। मलाई त याद अहिले लागिरहनु भएको छ।
अहिले राम्रो तरिकाले यो काममा लागिरहनु भएको
अब पहिला जे जसो भयो, अब कार्यपालिकामा अब यसो यताउति गरेको चाहिँ देखियो मेरो साहबसँग है, तर अहिले त खै राम्रै हुनुहुन्छ।
भए पनि होइन? हजुर
अब हिजो भिडियो बोल्छ हो कि त्यो के अरे नगरपालिकामा त्यो अलिकति त्यो चाबीको बारे विवाद हुँदाखेरि मेरो साहब यस्तो यस्तो यस्तो, मेरो साहब यसो गरौँ भन्दै भन्दै हिँड्दै हुनुहुन्थ्यो होइन।
विवाद
अनि अब मेरो साहबपट्टि नै बोल्दै हुनुहुन्थ्यो है। मैले अब हेरेँ, अब अनि उहाँबाट चाबी पनि ल्याउनु भयो कि जानु भयो।
काम पनि भयो।
अब यसो भन्यो, हामीलाई माग्दा माग्दा दिनु भएन है उपमेयरज्यूले। अनि हामी त फलाइतामा हारेर बसिरहेको थियौँ तलतिर त्यो गेटको छेउमा। अनि यसो आउनुभयो, नमस्कार है नमस्कार, लु तपाईँहरू जाँदा हुन्छ म ल्याइहाल्छु भन्नुभयो क्या।
हजुर
अनि हामी त एकदम खुसी फुटफुट, ए ल्याउनु हुने रहेछ हाम्रो वडा अध्यक्षज्यूले, हामीलाई नपत्याए उपमेयरज्यूले नपत्याए के र ल्याउनु हुने रहेछ भन्यो है खुसीले।
हजुर
अनि म त अनि त्यहाँ हाम्रो सचिवले आ तेलोको अध्यक्ष नि यतै छ, हाम्रो अध्यक्षज्यू नि आउनुभयो, जाउँ हौ अङ्कल भन्यो, जाउँ त जाउँ भन्यो। अनि बाइक उसो स्कुटी थियो, स्कुटी ठ्याप्प चढेर आइगएँ। अब नभन्दै भरे त ल्याउनु भयो, भोलि हाम्रो काम भयो।
है।
हत्तेरिका
भनेपछि अध्यक्षज्यूले राम्रो भूमिका खेलिदिनु भयो।
अध्यक्षज्यूले गर्नुभएको छ, नगरेको होइन। अब हाम्रो 4 नम्बरको अध्यक्षज्यू त म यहाँ आउनु भएको थियो नि, अध्यक्षज्यू भन्यो, हजुर नमस्कार है अध्यक्षज्यू, नमस्कार भन्यो। तपाईँ 1 नम्बर अध्यक्ष है भनेको फास्सै हाँस्नुभयो क्या। अब उहाँ सधैँ आउनुहुन्छ नि त श्रमदानमा, शनिबार शनिबार पर्छ होइन, शनिबार आफिस छुट्टी, आफिस छुट्टी भएपछि त अनि उहाँ त पाइप तान्नु नि पुगेकै छ, बिरुवा रोप्नु नि पुगेको, मेरो आँखाले देखेको है, देखेको कुरा भन्नुपर्छ।
हजुर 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 हजुर
अब ढुङ्गा बोक्नु नि पुगेकै छ, यस्तोमा पनि आएको पसिना अल खल खल भएर मसला हाल्दा हाल्दा गऱ्यो है।
हजुर
मलाई अलिक माया माया पनि लाग्यो। अनि अध्यक्षज्यूको, अनि ओ साथी हो यहाँ अध्यक्षज्यूलाई पाला दिउँ त, पछि अध्यक्षज्यू धेरै थाक्नुभयो भन्यो है।
अध्यक्षज्यूको। हजुर हजुर
अनि एकजना साथी खुसलुक्क आइहाल्यो है। अनि ल अध्यक्षज्यू म गर्छु भने, अनि त्यहाँ अध्यक्षज्यू पसिना पुस्दै निक्लिनु भएको थियो, त्यहाँदेखि चाहिँ जानुभएछ कि क्या।
धरान 4 को अध्यक्ष।
हजुर 4को अध्यक्ष, अब एमालेबाटै उहाँ निर्वाचित हो नि, हाम्रो पनि एमालेबाटै निर्वाचित हो।
हजुर ओहो
अनि हे भगवान्, मेरो अध्यक्ष पनि 10को अध्यक्ष पनि उहाँ 4कै जस्तो होस् है परमेश्वर भने भइरहेछ भइरहेछ, मलाई खुसी लागेछ हजुर एकदम।
तपाईँको कामना माग पुरा भयो होइन
मेरो माग पुरा भयो, मेरो अध्यक्षलाई एकदम खुसी लागेछ, अझसम्म त धेरै खुसी लागेछ।
है।
यस्तै काम गरोस् अघि मेरो साहबसँग जोडिएर हिँड्नुहोस्, अरू अरू वार्ड अध्यक्षहरू पनि आफ्नो आफ्नो वार्ड बनाउनै पर्छ नि त।
हजुर।
जनताले किन भोट हालेको त? आफ्नो काम गरिदिन्छ, जनताको गरिदिन्छ भनेर त अब उहाँले त चुनावमा आश्वासन त देखाएको होला त, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर घोषणापत्रमा होइन, त्यो अनुसार नै जनताले त दियो नि त भोट। दिएपछि त अनि यो श्रमदान गर्नुपर्छ, यस्तो सरसफाइ गर्नुपर्छ, यहाँ त्यहाँ गर्नुपर्छ भन्छ है, गर्नुपर्छ नि त। अझ म त एउटा कुरा के भन्छु भने यो हाम्रो नगरपालिकाबाट तपाईँको अब अथवा माइकिङ गरेर हुन्छ कि अथवा चाहिँ जो स्ट्याटसबाट केबाट हुन्छ है, आफ्नो घर अगाडि वरिपरि आफ्नो एरिया, अब यो घरको यति पऱ्यो नि त, यो घर अगाडि एरियामा पक्का नाला यस्तो के के यस्तो एउटा प्लास्टिकको टुक्रा हुनु हुँदैन, सफा हुनु पऱ्यो।
हजुर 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 हजुर।
आफ्नो घर अगाडि आफै सफा गर्नु पऱ्यो। यदि सफा गरेन भने हप्ता दिन हप्ता दिनमा नगर प्रहरी निरीक्षणमा आउनु होइन, कहाँ प्लास्टिक फोहोर भेट्छ त्यो घरलाई जरिमाना गर्नुपर्छ। जरिमाना यति है भनेर नगरपालिकाले राख्नुपर्छ नियम क्या, कानुन। अनि आफ्नो घर आफै सफा, त्यो वरिपरि सफा गऱ्यो भने सहर अटोमेटिक सफा हुन्छ। मेयर साहबले त्यो सफा बार भनेर त्यो झाड लाउनु हिँड्नै पर्दैन। त्यो नियम मेयर साहबले निकालिदिए त हुन्थ्यो नि भन्छु क्या मेरो लाटो मनले है। अब है त्यो हुनु त सम्भव कहाँसम्म होला।
ठाउँ ठाउँमा जरिमाना त गर्दै नै हुनुहुन्छ।
त्यो चाहिँ लागु गऱ्यो भने नि पहिला सुरुमा तपाईँको चाहिँ जो के अरे हेलचेक्रै गरेर फोहोर भेटाएर 500 रुपियाँ जरिमाना राख्नु हो कि, दोस्रोचोटि नि भेट्यो भने 1000 राख्नु हो।
हजुर
त्यस्तो गऱ्यो भने चाहिँ अनि जनता पनि त कायममा आएर होला जस्तो लाग्छ। के नै मैले अब के देखेँ भने म काठमाडौँ गएको त्यो पासपोर्ट बनाउनुलाई हो कि, अनि एकछिन त्यहाँ के के कागज लेख्नु थियो र अनि बाहिर यसो बसिरहेको, उताबाट गोराहरू आयो है, कलाङ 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 बात मार्दै, गोराको त हुँदा हुँदा हिँड्दो रहेछ नि त काठमाडौँमा, बिस्कुट खाँदै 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 आयो एउटा गोरे नि। अनि बिस्कुटको खोल त त्यो खोल त यसो उसको ब्याग च्यान फर्र उघारेर स्वाट्टै हाल्यो। अनि ए बा बिस्कुट खाएर त खोल ब्यागमा हाल्यो भने अनि हेरिरहेँ, हेरिरहेको त अलिक पर गएर त त्यो त्यहाँनिर डस्टबिन भेटायो नि, अनि बेर फेरि बेस खोलेर त्यो डस्टबिनमा निकालेर त्यो डस्टबिनमा स्वाट्टै हाल्यो। हो यस्तो गर्नुपर्छ अनि सरसफाइ हुन्छ।
है।
यसरी चाहिँ बाहिरको सिस्टम त्यस्तो गऱ्यो भने चाहिँ सफा हुन्छ हाराभारा हाम्रो धरान। मलाई त्यो लाग्छ है। मलाई अब
हजुर,
हस् हस्, धन्यवाद।
म त लाटा मान्छे। ल हजुर हजुर हजुर।
धन्यवाद मा। दर्शक महानुभावहरू, अहिले अब आजको काम भनौँ श्रमदानको काम, आजको यो नारायणपथ ड्रेनको काम चाहिँ अब लगभग सकिएको अवस्था छ। यहाँ जुन ढलाई गर्ने कि भन्ने कुरा थियो, तर ग्याबिन मतलब यो सोलिङ मात्रै गरिएको छ र यतापट्टि यो सेटिङको काम यहाँसम्म चाहिँ गरिएको छ। र यो यसरी पानी यो साइडमा होइन यता नछिरोस् भनेर चाहिँ यहाँ यसरी त्यो सेटिङको काठहरूलाई नबिगारोस् भनेर पानी भित्तातर्फ पनि यसरी राखिएको छ फराकिलो बनाएर। र भोलि सम्भवतः बिहानैदेखि यहाँ बृहत रूपमा हुनेछ काम। यता चाहिँ बाँकी नै राखिएको छ, सेटिङ को काठहरू राखिएको छैन। र अहिले यहाँनिर चाहिँ हाम्रा प्रेमजीहरूले चाहिँ यो ढुङ्गा उठाएर यहाँनिर यसरी राख्दै हुनुहुन्छ। यो सम्भवतः वाल जस्तै बनाउन खोजे हो कि प्रेमजीहरूले, यो बारेमा पनि म बुझ्दैछु। प्रेमजी यो चाहिँ ल हेर्नुहोस् यहाँ, यो के गरे प्रेमजी यो?
पानी आयो भने हत्तै नआगेर नजाओस् भनेर।
ए यसलाई वालको रूपमा उठाउँदै गरेको। ओहो, अनि ल यसरी उहाँहरूले, तर फेरि पानीले उता पल्टाउँदैन सर, पानी त फेरि यहाँ त कस्तो गडगडाएर आउँदो रहेछ होइन, डेन्जरै आउँछ।
पानी चाहिँ डेन्जरै आउँदो रहेछ।
भनेपछि आज यता चाहिँ हामीले केही नगर्ने भयो, अहिले
आज चाहिँ अब सेटिङै मात्रै भयो।
सेटिङ मात्रै भयो।
हजुर, अब मुनि खन्यो, खनेर सोलिङ र सेटिङ भयो
ओहो हजुर, हामीले त्यहाँसम्म मात्रै किन त्यो सेटिङ गऱ्यौँ सर? यो के काठ नपुगेर?
होइन। आज अलिक थोरै थोरै पनि भयो र माथि नैसम्म ल्याउँदा पनि फेरि अब लडाइदिन्छ कि भन्ने पनि भयो लामो भएर, अनि त्यो भएर चाहिँ अलिक तलैसम्म मात्रै गरिहाल्छ।
हजुर, हो, भोलिको काम चाहिँ अब यो वाल उठ्छ,
वाल उठ्छ र तल भुइँ।
ए भुइँ ढलाई पनि हुन्छ, पिसिसी र आरसिसी दुवै हुने रहेछ।
हजुर।
ओके ल दुश्मनहरू, यसरी यहाँ हाम्रो दाई हाम्रो प्रेम सरहरूले चाहिँ यतापट्टि यो ढुङ्गा राखेर पानीले उता पानीलाई छेक्न, थोरै भए पनि छेक्ने प्रयासको लागि छेक्नको लागि चाहिँ यो काम उहाँहरूले गरिराख्नु भएको छ।
हुन्छ ल, अब त ल जे छ ल भगवान्कै हातमा छ ल, जाउँ अब।
अब प्रकृति र भगवान् भरोसा होइन, अब
भगवान् भरोसा, अब
पानी नपर्न सकेसम्म भन्ने हो होइन?
हजुर भगवान्सँग त्यति हो।
हजुर
र यति ठुलै त पानी पर्दैन होला नि जस्तो लाग्छ, तर सिजनै पानी पर्नेछ, पर्दैन भनौँ भने
हजुर हो,
त्यसले गर्दा चाहिँ कामना गरौँ भगवान्सँग, हाम्रो मेहनत खेर नजाओस् भन्ने।
कामना गरौँ होइन? पक्कै पनि ओके,
भोलि एक रात मात्रै पानी पर्दैन भने भोलि ट्याक्कै पारिहाल्छ,
पक्कै पनि भोलि त बृहतै 6 बजीदेखि नै हुन्छ।
भोलि नै घाम लाग्ला। हजुर
हस्, धन्यवाद। ल प्रेमजी, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, भोलि बृहत रूपमा श्रमदान हुनेछ। यहाँसम्म सेटिङ यसरी गरिएको छ। ल, सेटिङ निकै लामो छ दर्शक महानुभावहरू। यता श्रमदाताहरू अहिले अन्तिम यो बेलासम्म उहाँहरू काम गर्नुभएको छ र सेटिङ चाहिँ यसरी ल हेर्नुहोस् त। ल यसरी उहाँहरूले सेटिङ यहाँबाट चाहिँ सुरुवात गर्नुभएको छ। त्यहाँदेखि तल त हाम्रो यति राम्रो बनि नै सकेको छ।
दुईजना देशको खम्बा यहाँ चाहियो हामीहरू सबैजनालाई, हल्ला नगरी बस्ने। ए कता हौ यता जे होस् अग्रजहरूलाई सम्मान गर्नु, तिमीहरू अलिकति सानो सानो छौ होइन, त तिमीहरू बेगर देश पनि अब हामी त यसो उसो मात्रै, अब यस्तो पाखुरा छैन हामीसँग होइन, काम गर्नु पर्यो।
हो नि।
यहाँ यो खर्च चाहिँ उहाँहरूलाई अब यो बेनाम हो पैसा, उहाँको कामहरू हेरेर नानीहरूको जोडी कहिले नछुटोस् अरे होइन, मान्छे चाहिँ को को है फेरि है। अहिले त उहाँहरूले मिडियाज्यूहरूले देखिरहेको हुन्छ दुईजना सँगै हुनु पर्यो अरे, अनि किन दुईजना छैन भनेर यहाँ हतार हतार खर्च पठाइदिएको छ। ए यस्ता सम्मान भनौँ न नानीहरूलाई। अनि अब मैले के भन्नु, यो उहाँ दुईजना होइन नानीहरू छोराहरूको नाममा अब सानो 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 नानीहरू धेरै राम्रो काम गर्यो भनेर उहाँहरूले पठाइदिनु भएको, नाम नभन्नु भन्नुभएको छ, पटक्कै नभन्नु भनेको छ।
ए कहाँबाट?
म चाहिँ ठाउँ पनि नभन्नु भनेको छ, अब केही भन्नु पाइँदैन है।
ए ल,
अनि 5000
ओहो,
सानो नानीहरूलाई गाडी भाडा यसो आउँदा जाँदा
सम्मान स्वरूप भन्नुहोस् न, सम्मान स्वरूप
हजुर, हो,
एउटा अब उनीहरू भनेको भर्खर उदाउँदै गरेको अझै योभन्दा ठुलो काम गर्नु पर्यो।
भन्दा न्याय हुन्छ।
अनि एउटा कुरा म यहीँ मिडियाबाट के भन्छु भने यहाँ अझै हाम्रो मेयर साहबलाई चाहिँ एकदमै तिमीहरू जस्तो आवश्यक पर्छ होइन।
जाँगरको लागि
हामी त यी कुस्ती पढ्नु पनि सक्दैनौँ, काम गर्नु हामी त भात चाहिँ पकाएर दिन्छौँ है, फेरि जुटाएर भनौँ न होइन, जुटाएर दिन्छौँ।
त्यो पनि
अनि एउटा कुरा अनुशासन हुनु पर्यो है, सबैभन्दा राम्रो अनुशासन, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नु पर्यो, काम मात्रै गरेर हुँदैन। अनि त्यो ए उफ्री हिँडेर त हुँदैन, तर आफ्नो ठिक्क ठाउँमा बोल्नेमा बोल्ने, ठिक्क गरेर समान हुन्छ। त्यसरी त्यो गर्ने होइन। यो कुरा यो जस्तो पनि अहिले गरिरहेछौँ नि योगदानहरू, यो चाहिँ अझै धेरै धेरै गरेर जाओस्, पछि एकदमै राम्रो गाउँ बनाऊ, घर बनाऊ, गाउँ बनाऊ, देश बनाऊ। जब बल्दा होइन जल्दा युवाहरूले अनि सबैभन्दा मिलनसार हुनुपर्छ है, एक नम्बरमा तिमीले यता मिलनसार हुनु पर्यो होइन, सबैभन्दा अनुशासन। मलाई त फेरि अनुशासन छैन भने त आमा भाग्छ फेरि होइन, त्यसकारण सबैजनालाई रेस्पेक्ट गर्नु पर्यो। हाम्रो अग्रज दाजुलाई अब तिमी त तिमीभन्दा त तिम्रो आमा बाउहरू सरहको छ, सबैलाई सम्मान गर्नु, आफूभन्दा सानोलाई माया गर्नु होइन। अनि काम गर्दाखेरि कोही बोक्नु नसक्ने छ कि उनीहरूलाई ठिक्क ठिक्क, अब तिमीहरू त पहाडै उचाल्छौ होइन, ठिक्क ठिक्क हालिदिनु, आफ्नो पाउरालाई अनि साथीलाई बोलाउँदा साथी भनेर राम्रो बोल्नु, यता पनि साथी भनेर बोलाउनु, हात मिलाउनु अब खै गर्नु तिमी
हामी त हात बिहानै मिलाउँछौँ।
होइन, मसँग
अङ्गाला मिलाउनु त, अङ्गाला
होइन यता नमस्ते यता गरेर यसो गरेर
मिलाउनु।
हात मिलाउनु।
यो हो नि तरिका। ल है। हस् भाइहरू सबैजनालाई धन्यवाद होइन। उहाँहरूले चाहिँ अब धेरै 2-2.5 वर्ष भयो होला एकदम कन्टिन्यू एकदमै दिल ज्यान दिएर काम गरेको मैले पनि हेरिरहेको छु, मेरो दिदी बहिनीले पनि हेरिरहेछ। अझै पनि बाज्यो भने त फेरि माया गर्दैन, आमाहरूले बाज्नु हुँदैन है। हस्, तपाईँलाई धन्यवाद।
बाज्नु त कहाँ बाज्ने र, हामी बाज्दैनौँ।
अब केही भन्नु छ?
र हुन्छ, सानो कुरा हुन्छ।
माया पो गरेको त है
हामी आपसमा अब यसो कहिलेकाहीँ काम गर्दै जाँदाखेरि तलमाथि हुन्छ कि त्यो अन्यथा नलिदिनु होला होइन।
गलेको बेला
त्यसलाई अब हामी मिलेर जानुपर्ने हुन्छ, भोलिको दिनमा मिल्नै पर्ने हुन्छ। जहाँ जति नै झगडा काटा मार्नु गए पनि माथि गएर हात मिलाएरै आउने हो यहाँनिर है।
होइन, केही भएको थियो क्या दुईजनामा?
केही भएको छैन, यो अलिकति उहाँहरूको भनाइअनुसार चाहिँ कहिलेकाहीँ हुनसक्ला भन्ने एउटा उयो हो
ए
काम अब नहोस् भनेको अझै पनि मिल्दै जाओस् होइन।
होइन। ठिक छ, हामी त्यस्तो हामी गर्ने छैनौँ।
राम लक्ष्मण।
र हाम्रो जति पनि अब यो पैसा पठाइदिनु भएको छ होइन, 3000, 4000, 5 लाख, ए
अनि यहाँ यति सानो नानीहरूलाई चाहिँ हजुर 5 लाख सारा भयो भन।
यति पठाइदिनु भएको छ होइन। धेरै धेरै धन्यवाद आदरणीय दाताज्यूहरूलाई होइन।
हो त्यसो
एकदमै धेरै सम्मान छ उहाँहरूलाई पनि। उहाँहरूले गर्नुभएको यो योगदान, यो माया, यो सम्मान सधैँ शिरमा राख्नेछु र मनमा राख्नेछु होइन। र यति सम्मानको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनमा अब हामी एकदमै राम्रो काम गर्नेछौँ। र यो जति पनि तपाईँहरूले एउटा मायाको साथमा पैसा पठाइदिनु भएको छ, यो पैसालाई हामी एउटा राम्रो काममा युज गर्नेछौँ। यो अब अहिलेको धेरै जसो त्यो के भन्छ अन्यथा यो काममा लागि पर्ने पैसाहरू पनि धेरै हुन्छ, तर हामी त्यस्तो यसमा खर्च गर्ने छैनौँ होइन। र एउटा देशको लागि हामी सधैँ जुट्नेछौँ, जुट्नुपर्छ र देश चाहिँ बनाउनुपर्छ। हामी यहाँ मिडिया मार्फत पनि भन्छौँ है, हिजो हाम्रो जति पनि यहाँ भयो होइन घटनाहरू होइन, त्यो विषयमा जति पनि तपाईँहरू त्यो बलदारी हुनुहुन्थ्यो, जति पनि यो खालकोहरू हुनुहुन्थ्यो, सबैजना यहाँ श्रमदानमा आउनुहोस्। तपाईँहरूलाई म 50-50 केजी, 100-100 केजीको कति कति केजीको ढुङ्गा बोक्नु सक्नुहुन्छ, सबैलाई म ढुङ्गा रेडी पारिदिइरहेको छु, सबैजना आउनुहोस् होइन। धरान उपमहानगरपालिकाभित्रमा गएर त्यहाँ दादागिरी शैली त्यो गएर मात्रै भएन, यहाँ आएर दादागिरी शैली देखाउनुहोस्। तपाईँहरूलाई म जत्रो जत्रो ढुङ्गा भन्नुहुन्छ त्यत्रो त्यत्रो ढुङ्गाहरू निकालिदिन्छु, राखिदिन्छु होइन। बोक्न आउनु, देश सम्झेर छातीमा एउटा देशको माया बोकेर तपाईँहरू आउनुहोस् होइन। विरोध धेर नगर्नुहोस्, विरोध गर्नुहोस्, सम्पूर्ण विरोध गर्नेहरू यो ड्रेन बनाउनुको लागि आउनुहोस्, यो श्रमदानमा आउनुहोस्, देश बनाउनुको लागि आउनुहोस्।
बाटो चुलो हुन्छ।
नमस्कार
एउटा कुरा के भन्न चाहन्छु भने यो नानी छोराहरू है, अब यस्तो नानीहरूलाई चाहिँ अलिकति माया चाहिन्छ क्या। अब कि त पढ्नु पर्यो, दारासिंहै दारासिंह पढ्नु पर्यो मेरो विचारमा। अब यस्तो सानो नानीलाई होइन, अब यस्ताहरूलाई गाली गर्दा र यतै गर्दा चाहिँ अलिकति आमाहरूको मन रुन्छ, त्यो चाहिँ कहिले नगरिदिनु होला है। सबैजनालाई मैले यति भने।
हाम्रो यो नगद मलाई 5000 दिनुहुने हाम्रो दातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो नगद हामीले 5000 हामी दुईजना अरविन्द र मलाई दिनुभएको छ। यो चाहिँ हामीलाई सम्मान स्वरूप दिनुभएको छ। यो पैसा चाहिँ हामी अन्यथा केहीमा अब हामी लागु औषधमा नि हाल्ने छैनौँ। यो चाहिँ म मेरो बाबालाई दिनेछु, बाबाले राखिदिइराख्नुहुन्छ सेभिङ गरेर। भोलि पर्सि यो केही अब मेरो ठुलो केही प्रोजेक्ट वा मेरो पढाइमा खर्च गर्नुहुन्छ भन्ने आशा छ। धेरै धेरै धन्यवाद।
ल जसमानहरू, यहाँ हाम्रो अरविन्द र दिल्ली
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो मिडियाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
मिडियाबाटै
यो प्रचार,
दुईजना भाइलाई चाहिँ
खर्च आउँदैछ
यो हामी तपाईँहरूले नै गरेर प्रचारहरू गरिराख्नु भएको छ होइन, र एउटा राम्रो काम प्रचार गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। नमस्कार, जय श्रमदान, जय हल्का साम्पाङ।
तिमी त्यसो भन्नु, त्यसो गर, हात उचाल, नमस्ते गर।
होइन, पहिला हाम्रो के अरे धरान उपमहानगरपालिकाको मेयर र उपमेयरज्यूलाई यानि संसारबाट क्या जोडी मिलेको राम्रो, उपमेयर र मेयर भनेर भन्दै त्यो अहिले चाहिँ अहिले हलगोरु भन्थ्यो, अहिले यस्तो भयो।
हलगरु भन्थ्यो नि होइन?
यो दुईटाको पनि हलगोरु नभनौँ यिनीहरूलाई पनि। अब यिनीहरूलाई पनि यिनीहरू चाहिँ अलग अलग जेठा र माइला भनौँ न, यसो राखेर हामीले एकता बनाउनुपर्छ।
यिनीहरू बेगर हुँदैन,
हो हुँदैन, यिनीहरू त हुन्छ, चाहिन्छ हामीलाई। मैले अघि कुरो सबै भने अब दुईजनाको राम्रो भएको छ, खुसी लाग्छ। र यो भन्न म चाहन्छु यहाँहरूलाई सबै अब लम्बा चौडा नगरौँ होइन, आजदेखि एकदम ठिक भएको छ।
त्यस्तो केही भएको छैन, यो कुरालाई धेरै उयो नगरौँ,
र हलगोरु चाहिँ नभनौँ भन्न खोजेको। अब यो हलगोरुले फापेन धरानमा,
भयो भने फेरि छोडिँदो रहेछ है।
धरान नफापे के हो त?
हलगोरुले फापेन, हजुर हलगोरुले धरानमा फापेन, हलगोरुले चाहिँ नफापेको
हल गोरुले चाहिँ नफापेको अरे।
होइन, गोरु चाहिँ फापेको हो कि हल गोरु यो शब्दले चाहिँ नफापेको गोरुले त फाप्ने हो, तर गोरु अब चाहियो नि त, जोत्नु त चाहियो होइन।
हो र त नफापेको गोरु हो त्यो भनेको।
हल गोरु भनेर लेखेको त्यो लेखाइ शब्दले चाहिँ अलिकति त्यहाँ तलमाथि
हल मात्रै हुन्थ्यो त्यहाँ, गोरु भएको त गोरु नै
हल जोडी
भएको कि भन्ने कुरो छ क्या यहाँनिर।
होइन रहेछ।
चाहिँ ठिक हुन्छ होला, हल जोडी।